Hello guys, welcome to my YouTube channel. अनि तपाईहरुलाई आज म चाहिँ मेरो गाउँ गएर के के गरेँ भन्ने हेर्नेछौँ। ओहो, यहाँ चाहिँ टेम्पोररी चेकपोस्ट पनि बनिसकेछ। यो क्यामेरामा भिडियो हल्लिएको कारणले एकदमै छोटाएको छु र हामी अब पुगी पनि हाल्छौँ एकैछिनमा। र यो भन्दा भन्दा आइपुगिहाल्यो।
5 बजेर 12 मिनट पनि।
बसबाट आइपुग्न 2 देखि 2.5 घन्टा त्यस्तै लाग्ने रहेछ। दाइलाई भेटेँ, दाइले ठिक छ, दाइ चाहिँ बोल्न सुन्न सक्नुहुन्न, अरू चाहिँ सब ठिकठाक छ। त्यसपछि म आएको खुसियालीमा च्वाट्ट कुखुरा काटेर पाक्दैछ है त। लाइट भने यस्तो छ, यो सोलर पावरको। अब यस्तो आज मासुको झोल र मासु खाने, गम चाख्नु पर्यो। मासु खाएर सुतेको एकैचोटि उज्यालो भएको मात्रै थाहा पाइयो। र त्यसपछि बिहानको उज्यालो यस्तो थियो। अझै बिहान चाहिँ अझ राम्रो खालको सूर्य उदयको पनि हामी देख्न सक्छौँ। यो फेरि दाइलाई लगेर उता बान्द्रे जानुपर्ने भयो। त्यसपछि दाइसँग हिँडेर हामी बान्द्रे गयौँ। बान्द्रेमा जुन जस्तापाटाको फर्म भर्यौँ, दाइको घरमा धेरै समय भइसक्यो जस्तापाटाको नछाएको, एकदमै अब गलेको थियो। त्यस कारणले दाइलाई लगेर म जाँदैछु। अनि लगेँ। त्यसपछि माथि झन्डै 20-30 मिनट हिँडिसकेपछि अलि थकाइ लगाइसक्यो, तर फेरि दाइलाई कुदाएँ मैले। कुदाइसकेपछि माथि गयौँ। त्यसपछि दाइले यहाँ पानीको बारेमा भन्दै हुनुहुन्छ।
पानी लगेको छ माथि, ए पारी उपारी। ओके, सोलर प्यानलबाट उपारीबाट पानी तानेका छन् रे भनेर चाहिँ मेरो दाइले भन्दै हुनुहुन्छ। पानी गर्नुहुन्छ। त्यति अघि तलबाट सुई सुई हिँड्ने थियो, यहीँ तलबाट अहिले त हिँड्नै गाह्रो भयो बा।
यो चाहिँ बान्द्रे हाम्रो वडा कार्यालय, साथसाथै यहाँ चाहिँ स्कुल पनि छ र यहाँ चाहिँ हाम्रो स्वास्थ्य केन्द्र पनि छ। उपचारको लागि सानोतिनो उपचार यहाँ पनि गरिन्छ। सरकारी काम अलि ढिलो भयो, तर पनि मेरो डकुमेन्ट एउटा नलगेको कारणले अलि लामो समय भयो। झन्डै 3 बजे, 10 बजे हिँडेको मान्छे 10:30 त्यस्तैमा पुगेर त्यस्तै लामो समय भयो। हाम्रो गाउँको झझल्को यता हेर्नुहोस्, त्यो चाहिँ बलबाङ गाउँको झझल्को। त्यसपछि यहाँ आइसकेपछि घर आएँ। त्यसपछि त्यहाँ भाउजू एक्लै काम गरिरहनु भएको रहेछ। त्यसपछि तिमीहरू नहो है केटा हो भनेर फेरि दाइहरूलाई, दाइको छोरालाई बोलाएर भक्का भक् काम गर्न लगाइयो।
तोरी छिन्नलाई पनि एकदमै समय लाग्ने रहेछ, त्यही माथि गाउँसँग जेलिएको। अनि धेरै समयपछिको कोसिसपछि हामीले बिस्तारै बिस्तारै भए पनि हामीले छिन्यौँ। त्यसपछि अरू काममा पनि लाग्यौँ।
काम गर्न लगाइसकेपछि अँध्यारो पनि भयो। ल आज चाहिँ त्यो बेला चाहिँ माघे सङ्क्रान्ति त्यस्तै थियो क्यारे, ल तरुल खानुपर्छ भनेर फेरि अब तरुल को लागि खान पारियो। तर पहिला खनेको ठाउँ भेट्दै नभेटेपछि फेरि अर्को ठाउँमा आएर खनियो। खन्दा खन्दै त झमक्कै रात परिगयो त। त्यसपछि दाइले घाँस ल्याउनु भयो अनि रात पनि परिहाल्यो। फेरि पछिल्लो दिन सोल्टीको घरतिर आइयो।
कुलु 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 गर्छ नि।
यहाँ चाहिँ बाहिर खाना पनि पाक्दैछ, दाना पनि पाक्दैछ। सोल्टीले कुखुरा लिएर लक्कती छ रे।
4 किलो छ क्या?
4 किलो, 5 किलो दुई घरबाट ल।
हो, 5 किलो।
5 किलोसम्म कुखुरा पालेर राख्नु भएको रहेछ।
नानी र म यहाँ भाले हालेको हेरेको नि नि भाले बाँस हो, बाँस बाँस भन न, भाले हेर्नु कहाँ छ अर्को भाले?
ऊ भाले सिटी पनि लायो नि, मजाको सिटी नि। हेर्नुहोस्, कसको कार हो? तिम्रो हो? यो गाडी यो कसरी स्टार्ट गर्ने होइन के? यो यहाँ पल्टाउने अनि यहाँबाट स्टार्ट हान्ने नि। कसरी स्टार्ट गर्ने? खै गुड्यो? गुड्दैन। बिरालो कुकुरसँगै। त्यसपछि दिउँसो मामा भान्जा, मेरो दाइको ससुरा। यहाँ चाहिँ हाम्रो घर छ, यो हाम्रो घर हो। त्यसपछि गाउँघरमा घुम्दै जाँदाखेरि लुखुर लुखुर माथितिर पुग्यो। यता माथि फेरि अङ्कलको घर छ। र यो जुन माघे सङ्क्रान्तिको दिनमा माघी पूर्णिमा हो कि के भन्छ, यसमा चाहिँ बेहुली पोल्ने भन्ने हुन्छ गाउँघरमा पहिला, त्यस्तो गरेको यादहरू आउँछ। ओहो, यहाँ त डेन्जर रहेछ नि ठाउँ त। यहाँ चाहिँ बनाउनु पर्ने खासमा तलतिर बनाइरहेको छन्। विशेष गरी यहाँ बनाएर गएको भए हुन्थ्यो। जुन ठेकदारहरूले जुन नचाहिने ठाउँमा चाहिँ काम गरिरहेको, भेटघाट कार्यक्रम भइरहेको रहेछ। र हामी माथि पुग्यौँ। क्यारम बोर्ड खेल्दै रहेछन् केटाहरू। क्यारम बोर्ड फट्याक फट्याक अन्तिममा रहेछ, गेमको अन्तिम, अनि बाजी चलिरहेको रहेछ है। यता फेरि नाच्ने प्रोग्राम यताउता चलाउँदै थिए। त्यसपछि म फेरि फर्किहालेँ। फर्किँदा त भाउजू एक्लै काम गरिरहेको देखेँ। त्यसपछि ल है त केटा हो भनेर फेरि दाइहरूलाई बोलाएर भकाभक काम गर्न लगाइयो, काम गरियो। अब चाहिँ काम सकिसकेपछि यो फुच्चेलाई फेरि ल भारी बनाएर बोक, अब चाहिँ खराई भन्ने लाउनुपर्छ, त्यहाँ राख्नुपर्छ भनिसकेपछि केटालाई फटाफट काम गर्न लगाइयो। अनि त्यसपछि चाहिँ हामीले यहाँ खराई लगाउने भन्छ। यहाँ चाहिँ तोरी सबै छिनिसकेपछि खराई लगाएर राख्यो भने घामले मजाले सुक्छ। त्यसपछि फेरि गाई गोरु लगाएर फेरि गाई गोरुले कुल्चेर यसलाई चाहिँ हामी तोरी निकाल्ने, तोरीको गेडाहरू निकालेर फेरि त्यसलाई पेलेर तेल निकाल्ने। त्यसपछि दाइलाई चाहिँ यहाँ भक्काभक यस्तो काम गर्न, यो खराई लाउने काम गर्न लगाइयो। आफूहरू पनि तोरीहरू ल्याउने जाने गरियो। कति प्यार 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 बोल्नु होइन, त्यस कारणले यहाँ भएको कामहरू कार्यहरू तपाईँले मजाले हेर्नुहोस्। फेरि म आउनेछु है त। यो के अरे स्नेक प्लान्टहरू, ड्रागन फ्रुटलाई रोपिदिन लाग्छु, हुन्छ हुँदैन, बेच्ने नभए घर खाने त होला भनेर।
ड्र्यागन रोपिदिएको छु, आशा छ पछि उम्रिन्छ होला। यहाँ ड्र्यागन, यहाँ एउटा एभोकाडो बिरुवा, यो एभोकाडो बिरुवालाई चाहिँ बिरुवा बनाउनु पर्यो। यस्तै छ यहाँको झल्लीमल्ली। यहाँको गोडमेल गर्ने चाहिँ यो हुन्छ है नि। जुङ्गा आइसकेछ यार।
खै इन्टर्न पनि आउनु पाइन्छ कि नै हो? आएको सेमिस्टरमा असाइनमेन्ट चाहिँ तिन चारवटा च्यापिरहेछ।
के च्यापेको छ र?
What's this?
असाइनमेन्ट।
ल मकै झिकेर पोकेर यहाँभित्र हालेर यो यसरी यहाँ पोकर्ने मजाले। अनि त्यसपछि यो लट्ठीले यसरी यो सबै चिन्ने, त्यसपछि फेरि यसलाई निफुन्ने। यहाँ चाहिँ यो के हो भनेर हेरिरहनु भएको छ, अघि भिडियोमा पनि देख्नुभयो होला, यो के होला भनेर हेर्नुहुन्छ फेरि होइन। अनि म चाहिँ यहाँ सिकाउँदैछु, यो चाहिँ गोप्रो हो, यसरी खिच्नुपर्छ अथवा बाइकमा जुन हेलमेटमा लगाएर खिच्न पनि सकिन्छ।
गर्ने हो, ए गर्ने हो।
खिच्ने हो भने अह खिच्दैन, म त सक्दैन भन्नुहुन्छ है, हाँस्दै हुनुहुन्छ। भाउजूले फेरि यहाँ रोटी बनाउँदै हुनुहुन्छ फटाफट। बिहान रोटी खाइयो, पछ्याउँदैन अनि खाएर फेरि पछ्याउनु दिन्छ। अब आउने बेला पनि भइसक्यो, बिहान भयो। अनि त्यसपछि बिहानको भ्यू यस्तो छ। अब फर्किने बेला पनि भयो, सरसामानहरू लिएर फर्किँदैछु।
हजुरले पनि अटो ल्याउनु भयो?
नमस्ते,
हजुर।
ए राम्रो भयो त्यसो भए।
के गर्ने?
ठिक छ ठिक छ, सजिलो नै होइन भाइ,
कसो त दाङ?
म जान्ला।
उहाँ जाँदै हुनुहुन्छ? ए भर्खरै ल्याउनु भयो कि?
भर्खरै 2 हप्ता भयो।
ए
ए।
त्यसलाई पनि बिदा गरियो। त्यसपछि अब गाडी आउँदैछ, गाडीलाई कुरेर बसियो। त्यसपछि अब त्यो बेला बाइक थिएन, त्यही भएर गाडीमा आउने जाने गर्थ्यो। गाडी पनि आइपुग्यो, रोक। अनि त्यसपछि बिस्तारै गाउँको बाटो यसरी बिस्तारै फर्किँदैछौँ। फर्किएपछि यस्तो छ बाटोघाटोहरू गाउँको। यो जुन बाटोहरू तपाईँले दृश्य मजाले हेर्न सक्नुहुन्छ।
के काम गर्नु
त्यो मजा आनन्द।
ल हामी पनि हिँड्यौँ अब बिस्तारै बिस्तारै बसौँ, छैन मान्छे।
अब यहाँ मान्छेहरू कुर्दैछन्, लाँदैछन्। ओहो, यहाँ चाहिँ बाटो चाहिँ डेन्जर छ। यहाँबाट कस्तो मजाले अब डोजरले कति झन्डै वर्षौँ महिनौ लाएर खनेको बाटो, यस्तो डेन्जर बाटो छ र राम्रो पनि छ। अनि यो चाहिँ गोर्खोला हो, ठुलो खोला आउँछ जुन चाहिँ विशेष गरी बर्खामा। र यो खोलामा चाहिँ पुल भइदिएको भए वर्षा महिनामा पनि
पानी पर्दा भलहरू आउँदा चाहिँ पुलबाट आउट जाउट हुन्थ्यो होला, तर बर्खामा चाहिँ एकदमै ठुलो भल आउँछ यहाँ। अनि त्यस कारणले बर्खाको यात्रा चाहिँ बन्दै नै हुन्छ। यहाँ फेरि आर्मीहरू कहाँ जाँदै हुनुहुन्थ्यो होला, पुरा आफ्नो हात हतियार बोकेर सायद तालिम गर्न जाँदै थिए कि कता जाँदै थिए। यस्तो छ है, अझै पनि हिलो, बर्खामा त डेन्जरै हुन्छ यहाँ, तर रमाइलो छ। सरर ल है। हाम्रो ड्राइभर भान्जा त्यसै गरी बस मालिकले हामीलाई सुरक्षितसँग हाम्रो यात्रा पुर्याइसक्नु भएको छ। हामी असल तरिकाले फर्केका छौँ। अब बिजोरी आइपुग्न लागेको छ। बिजोरीबाट म घर फर्किन्छु। अनि त्यसपछि फेरि हेरेर मन पराइदिनु भएको होस्। पछि फेरि बाइकमा बनाएर ल्याउनेछु। आशा छ सबै असल हुन्छ है त। अहिलेलाई बिदा माग्छु, अर्को भिडियोमा फेरि भेटौँला।